चोरको चोर्ने पेसा हो, लुटेराको लुट्ने पेसा हो, अनि ठगको ठगी खाने पेसा हो। यो लुटेराले लुटी खान पाउनुपर्छ, चोरले चोरेर खान पाउनुपर्छ, अनि ठगले ठगेर खान पाउनुपर्छ भन्दै अहिले पनि सडकमा दुई चारजना लुटेरा, दुई चारजना चोर अनि दुई चारजना ठगका समूहहरू चाहिँ ठाउँ ठाउँमा उफ्रिँदै रहेछन् के। उनीहरूले अहिले पनि त्यही पुरानै सरकार छ, त्यही पुरानै गृहमन्त्री छ र त्यही पुरानै प्रधानमन्त्री छ भन्ने सोच बनाएर बाटोमा उफ्रिँदै रहेछन्। अहिले बनेको सरकार भनेको बनिएको सरकार होइन, बनाएको सरकार हो, जनताले बनाएका सरकार। जनताले आफ्नो हक हित पाइन्छ, आफ्नो देशमा आफ्नो समाजमा सुशासन हुन्छ, आफू लुटिएका, आफू वर्षौँदेखि पीडामा परेका, ठगीमा परेका र लुटमा परिरहेका समस्याहरूबाट चाहिँ मुक्त पाइन्छ भनेर जनताले जिताएर पठाएका, जनताले बनाएका सरकार हुन्। गृहमन्त्रीमा यस्तो खालको व्यक्ति गृह मन्त्रालयले पाएको छ कि प्रहरीलाई आदेश दिनुभन्दा अगाडि गृहमन्त्री आफै चाहिँ गएर तिमीहरूका गर्दन समाउन तयार छन्। त्यसैले उही पुरानो सरकार सोचेर, उही पुरानो मन्त्रालय, गृहमन्त्री अनि प्रधानमन्त्री सोचेर चाहिँ बाटोमा दुई चारजना जम्मा भएर बुरुक बुरुक उफ्रेर चोरले मेरो जागिर गयो, ठगले मेरो जागिर गयो र लुटेराले मेरो जागिर गयो भन्दै नउफ्रिँदा हुन्छ। किनभने जनताको पक्षमा, जनताको हक हितको लागि सरकारले काम गर्छ भने जुनसुकै ठाउँमा पनि जनता सरकारको पक्षमा उभिन तयार छन्।